नमस्कार, इलेक्सन एक्सप्रेसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, निर्वाचनको माहौल छ। उम्मेद्वारहरू आफ्ना एजेन्डा सहित जनतासँग पुगिरहेका छन् र भनिरहेका छन् अब परिवर्तन सम्भव छ र परिवर्तन गर्नुपर्छ। हामी निर्वाचन केन्द्रित रहेर बहस गरिरहेका छौँ र निर्वाचन क्षेत्रसँग सम्बन्धित रहेर विभिन्न निर्वाचन क्षेत्रकै उम्मेद्वारहरूलाई अतिथिको रूपमा स्टुडियोमा निम्ति आएका छौँ। यसै क्रममा आज हामी मोरङतर्फ लाग्छौँ। मोरङको क्षेत्र नम्बर 5बाट राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी दिएकी नेत्री आशा झा आज हाम्रो अतिथि हुनुहुन्छ। मोरङ यस्तो निर्वाचन क्षेत्र हो, विगतमा पनि मोरङका राजनीतिक कर्मीहरू र मोरङका समग्र निर्वाचन क्षेत्रबाट विजयी भएका अब्बल र आफूलाई पुराना भनिएका राजनीतिक दलहरूको दबदबा रहेकै ठाउँ हो। भलै यस अघिको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दर्ता गरेका उम्मेद्वारले यो मोरङ 5बाट विजय हासिल गरेका थिए। यही चुनावी मैदानमा अहिले पनि अघिल्लो पटक निर्वाचित योगेन्द्र मण्डल फेरि नयाँ दल दर्ता गरेर चुनावी मैदानमा छन्। नेपाली काङ्ग्रेस, एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टीदेखि अन्य राजनीतिक दलहरू र स्वतन्त्र गरेर ते 22 जना उम्मेद्वार यो चुनावी मैदानमा छन्। यही मैदानबाट 22 जना उम्मेद्वार मध्ये राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार आशा झा पनि प्रतिस्पर्धात्मक रूपमा आफूलाई त्यहाँबाट उभ्याइरहनु भएको छ। आखिर देशमा परिवर्तन आवश्यक छ र युवाहरू अब राजनीतिमा आउनुपर्छ भनेर माहौल चलिरहेकै बेला आशा झाको उम्मेदवारी किन र केका लागि? मोरङ 5को समग्र राजनीतिक वस्तुस्थिति के छ र राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ने आधारहरू के के रहेका छन्? अन्य पुराना राजनीतिक दलहरूलाई हराउँदै नयाँ राजनीतिक दलको उदयका रूपमा आफूलाई स्थापित गर्न आशा झासँग ती आशाहरू के छन्? आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। यहाँलाई धेरै स्वागत छ।
धन्यवाद सर।
निकै व्यस्त हुनुहुन्छ, भलै व्यस्तताको बीच पनि काठमाडौँ आइपुग्नु भएको छ। मैले सामान्य परिचय गराएँ, मोरङ क्षेत्र नम्बर 5बाट राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार आशा झा भने मैले, तर तपाईँले आफूले आफूलाई चिनाउनु पर्दा आम देशभरका नागरिक र स्वयं मोरङ 5का नागरिक र मतदातालाई आफ्नो परिचय दिनुपर्दा कसरी दिनुहुन्छ?
मैले चाहिँ अब सबैजनालाई परिचय दिनुपर्दा मैले के भन्छु भने मोरङ क्षेत्र नम्बर 5लाई स्पेसली म आशा झा त एउटा व्यक्ति नाम मात्रै हो होइन, म तपाईँहरूको सेवा गर्नलाई नै आएको व्यक्ति हो र मैले विगतको समयमा सामाजिक यात्रा तपाईँहरूसँगै गरेको छु। मेरो सामाजिक यात्रा अन्तर्गत नागरिक समाज पनि परेको छ, स्वास्थ्य हाम्रो महानगरपालिकाको स्वास्थ्य पनि परेको छ र विभिन्न धार्मिक सङ्गठनहरू पनि त्यसको अन्तर्गतमा परेको छ। लगायत विराटनगरलाई हरियो बनाउने एउटा हरित अभियानमा पनि मेरो सहकार्य रहेको छ र मैले मेरो परिचय दिँदा म एउटा समाजसेवी र तपाईँहरूको सेवा गर्नलाई नै आएको व्यक्ति भनेर म परिचय दिन चाहन्छु।
भनेको आशा झा भनेको मोरङमा एउटा परिचित अनुहार हो जो समाज सेवाबाट स्थापित भएको व्यक्ति पनि हो, यसरी चिन्दा हुन्छ।
होस्,
अब आशा झा समाज सेवा गर्दा गर्दै राजनीतिमा चाहिँ किन प्रवेश गर्यो, यसको आय स्रोत के हो? यो व्यक्ति मोटाउनका लागि, व्यक्तिगत स्वार्थका लागि राजनीतिमा आयो अथवा पारिवारिक स्वार्थ अथवा आफू वरिपरिकालाई यसले माथि उठाउनका लागि राजनीतिमा आयो भन्ने प्रश्न पनि उठ्ला। यहाँको आर्थिक अवस्था के हो र तपाईँ आफ्नो लागि होइन समाजका लागि किन भनेर कसैले प्रश्न गर्यो भने जवाफ के दिनुहुन्छ?
मेरो आर्थिक अवस्था राम्रो छ, कमाएर खाने मान्छे हो म पनि होइन। आर्थिक अवस्था राम्रो छ। मैले आजको दिनमा एक रुपियाँ नकमाउँदा पनि मेरो श्रीमानले मलाई कमाएर खुवाउनु नै हुन्छ र एउटा जीविकोपार्जनको लागि मेरो आफ्नै कम्पनी छ होइन, त्यसबाट चाहिँ हाम्रो जीविकोपार्जन भइराखेको छ र मलाई लाग्दैन कि राजनीति जीविकोपार्जनको लागि हुनुपर्छ। अहिलेसम्म जीविकोपार्जनको लागि भएकै परिणाम हामीले देखिसकेका छौँ नि त। व्यक्ति मोटाउनको लागि गरिएको राजनीतिको परिणाम हामीले देखिसकेका छौँ र आफ्नो आसेपासेलाई व्यवस्थापन गर्नको लागि जुन राजनीति गरियो त्यसको पनि परिणाम हाम्रो अगाडि नै देखिसकेका छौँ हामीले। र त्यो देख्दा देख्दै पनि त्यस्तो गल्ती गर्नु भनेको त्यो महामूर्ख हुन सक्छ र म त्यसमा चाहिँ पर्दिनँ।
भनेको आशा झा आफ्नो व्यक्तिगत स्वार्थका लागि राजनीतिमा होमिएको पात्र होइन।
होइन,
भोलि भलै भोलि प्रश्न उठायो भने यही रेकर्ड रहनेछ। यहाँ आफ्नो खुट्टामा उभिन सक्नुहुन्छ, यहाँको परिवार अब्बल छ, यहाँले पनि आफै केही उद्यम पनि गर्नु भएको छ। यो कारण अब समाजसेवा भनेर यहाँ पूर्ण रूपमा राजनीतिक मार्फत समाजसेवामा लाग्नुभयो।
एकदम एकदम मेरो चाहिँ चाहना नै हो कि जनतामुखी राजनीति। राजनीति कस्तो गर्ने भने जनताको लागि चाहिने चिजको लागि राजनीति गर्ने हो नि, जनतामाथि राजनीति गर्ने होइन, त्यो चाहना हो। र सामाजिक कार्य गर्दा मैले ग्राउन्डबाट नै जुन समस्याहरू देखेँ होइन, जब ग्राउन्ड फाउन्डेसन मजबुत छैन भने त्यो त बिल्डिङ पनि मजबुत हुँदैन र त्यही भएको हो हाम्रो क्षेत्रमा। र सामाजिक यात्रामा मैले देखिसकेको कुराहरू पीडाहरूले नै झकझक्याएर म राजनीतिमा हो। सँगै हामीले एकदम चाँडोमा जेनजी आन्दोलनलाई फेस गरेका छौँ नि त, त्यो भनेको मजाक होइन। 76 जना बच्चा रगतमा लतपति हो, त्यो भनेको मजाक होइन। अब हामी जस्तो आमाले यो सोच्ने बेला आयो कि परिवर्तन त गर्नै पर्छ, हुनै पर्छ र हामीले नै गर्नुपर्छ।
ल अब भनिदिनुहोस् त, त्यसो भए तपाईँ परिवर्तन गर्नुपर्छ, राजनीति गर्नुपर्छ, राजनीतिबाट सेवा गर्नुपर्छ, त्यो पनि निस्वार्थ रूपमा गर्नुपर्छ भनेर त्यो मेन्टालिटी बनाएर तपाईँ यता होमिनुभयो। भन्दै गर्दा तपाईँ पुराना राजनीतिक दल, बलिया दल, सङ्गठन टोल टोलसम्म सङ्गठन भएका दलहरूमा आबद्ध नभएर 4-5 वर्ष अगाडि स्थापित भएको राष्ट्रिय स्वतन्त्र पार्टी नै रोज्नुपर्ने कारण चाहिँ के हो?
तपाईँ जहिले पनि हामी तपाईँले के गर्छौँ भने त्यही नै काम गर्छौँ जुन हाम्रो नीति र हाम्रो मनले गर्नलाई अलाउ गर्छ होइन। नीति र मन दुइटै के थियो भने समाजलाई बचाउने राजनीति हामीले गर्नुपर्छ र त्यो प्लेटफर्म योभन्दा पहिले मैले देखेको थिइनँ। अब थियो पार्टीहरू, दलहरू त थुप्रै छन्, तर दलको नीति र त्यहाँभित्रै भएको जुन विभेद छ, आफ्नै पार्टीमा आफ्नै व्यक्तिहरूसँग जुन गरिने विभेद थियो, त्यो सब कुराले हामीलाई काहीँ न काहीँ एउटा डर पसिसकेको थियो कि यस्तो राजनीतिमा गएपछि लाइफ कोल्याप्स हुनु बाहेक केही पनि हुँदैन र तपाईँ सत्य एकजना भए पनि बाँकी असत्यले तपाईँलाई थिचिदिन्छ, तपाईँ एक्लै केही पनि गर्न सक्नुहुन्न। त्यसैले तपाईँको मनले के कुरो रोज्छ, तपाईँको चाहना छ निस्वार्थ राजनीति गर्ने र तपाईँको नीति मिलेन भने त तपाईँ गर्न नै सक्नुहुन्न भन्ने मलाई भावना भयो। र राष्ट्रिय स्वतन्त्र पार्टीमा विधिको शासन है, विधिको शासन, सुशासन र भ्रष्टाचार मुक्त समाज, यसको लागि यो तीनवटा चिज चाहिँ मेरो लागि मेन पोइन्ट भयो, जसको कारण म रासपामा जोइन।
भलै यो प्रश्न म एकछिनपछि सोध्छु। अन्य राजनीतिक दल पनि थिए, म फेरि दोहोऱ्याएँ। अझै तपाईँ त तराईको एकजना महिला होइन, तराईबाट महिलाहरूले उठेर माथि आउनु नै एउटा निकै सङ्घर्ष हो भनिन्छ। अझै पनि हामीले समाज देखेकै छौँ। यही समाजमा एउटा महिला, त्यो पनि अब मोरङ जस्तो ठाउँमा उभिनु भएको छ, उत्रिनु भएको छ। पुराना शक्तिहरू अब्बल छन् र आफूलाई अब्बल दाबी उनीहरूले गरिरहेका छन्। तपाईँ त्यतापट्टि किन लाग्नु भएन भन्ने मेरो प्रश्न हो।
के हुन्छ भने जे कुरा देखिन्छ त्यही सत्य हुन्छ जरुरी छैन। सङ्गठन मजबुत छ होइन, थियो, छ भन्दिनँ अब है, थियो, सङ्गठन मजबुत थियो उहाँहरूको, तर विगतको समयमा काम त गलत गरिदिनु भएको छ नि, काम त जनताको भोट लिएर गएर जनतालाई आश्वासन दिएर फिल्डमा त केही गरिएको देखिएको छैन नि त। अनि देख्दा देख्दै पनि हामी जतिको मान्छे देख्दा देख्दै कि यो खाडल हो, अब त्यसमा जानु त बुद्धिमानी होइन,
भनेको अपेक्षित परिवर्तन भएन भन्ने हो कि यहाँहरूको पटक्कै परिवर्तन भएन भन्ने हो?
पटक्कै भएन भन्नुपर्छ। मोरङ क्षेत्र नम्बर 5 को लागि चाहिँ पटक्कै परिवर्तन भएन भन्नुपर्छ। किन भन्दाखेरि मोरङ क्षेत्र नम्बर 5 मा 6वटा वडा महानगरपालिका विराटनगरको छ।
विराटनगरको पछि।
हामी 13, मेरो घर चाहिँ 13 नम्बरमा हो, त्यो त ठिकै छ। 14 नम्बरको ब्याक एरिया जानुस्, 15 नम्बर जानुस्, 15 नम्बर अलिकति व्यवस्थित छ, 16 को पुरै जानुस्, 17 जानुस्, 18 जानुस्, हजुरले त्यो महानगरपालिकाको पार्ट हो भनेर आफै क्वेसन गर्नुहुन्छ।
त्यो हामीले देखाएको छौँ नि त, हामी त ग्राउन्डमा काम गर्ने मान्छे हो, हामीले त्यो सब देखाएको छौँ। त्यो सँगै तपाईँ त्यो बोर्डर हाम्रो जोगबनी नाका हुँदै पूर्वतिर पुरा भारतकै नाकासँग हाम्रो जोडिएको छ।
जोडिएको छ।
अब त्यहाँदेखि यो महानगरपालिकाको कुरो मैले भने, उत्तरी पार्ट, त्यसमा पनि उत्तरी पार्ट र दक्षिणी पार्ट छ। उत्तरी पार्ट अलिकति व्यवस्थित छ, दक्षिणी पार्ट त हामीले नेपाल नै हो भन्ने प्रश्न गर्ने बेला त्यहाँ आएको छ।
त्यो अवस्था छ त्यहाँ।
भनेपछि त्यो छ, बाटो छँदै छैन, गाउँदेखि गाउँ कनेक्ट गर्ने कुनै बाटै छैन। विकासको योजना त थुप्रै आए होइन, बाटो बनेन, पुल बनेन। एउटा गाउँ जानलाई तपाईँले पुरै घुमेर आएर जानुपर्छ। त कनेक्टिङ एउटा पुल दिँदाखेरि त यातायात सहज हुन्थ्यो, जीवनयापन त सहज हुन्थ्यो। त्योहरू केही पनि व्यवस्था गरिएको छैन। बिजुलीको तपाईँलाई त्यस्तै समस्या छ। स्कुलहरूको समस्या हेर्नुभयो भने सर हामीलाई आँखाबाट आँसु जान्छ कि यस्तो स्कुलको भवन, यस्तो व्यवस्थाको साथ बच्चालाई पढाउने, यो बच्चाले भविष्यमा गर्छ के? उसले त पढाइ पनि राम्ररी गर्ने वातावरण पाएको छैन।
तर यिनै दलहरूले भनिरहेछन् त शिक्षा, स्वास्थ्य, सडक सञ्जाल, पूर्वाधार भनौँ समग्रमा निकै काम गरेका हौँ हामीले, काम हुँदै पनि छन्। परिवर्तन भनेको एकैचोटि हुने कुरा होइन, छु मन्तरमा हुने कुरा पनि होइन, त्यो सम्भव पनि छैन भनेर त उनीहरूले दाबी गरेकै छन्।
होइन, गरेका छन्, म पनि भन्छु गरेका छन्, तर कहाँ? कागजमा गरेका छन्, फिल्डमा चाहिँ गरेका छैन। फिल्डमा पनि गरेका छन् भने म यति च्यालेन्ज गरेर उहाँहरूलाई भन्छु कि तपाईँहरू 20% माथि काम फिल्डमा गर्नु नै भएको छैन। 20% चाहिँ गर्नुभयो होला र 80% चाहिँ तपाईँ आफ्नै आसेपासेलाई पाल्नमा त्यो इन्भेस्टमेन्ट गरिसक्नु भएको
भनेको व्यक्तिगत राजनीति स्वार्थ नै हाबी भएको छ तपाईँको निर्वाचन क्षेत्रमा, अन्य जिल्लाहरूका अन्य निर्वाचन क्षेत्रहरूमा जस्तै त्यहाँ पनि त्यही हविगत छ।
छ। त्यही छ सर।
अब भनिदिनुहोस् त, तपाईँ उम्मेदवारी दर्ता गर्दै गर्दा, यो चुनावी मैदानमा होमिँदै गर्दा यस अगाडि निर्वाचन जितेको, त्यो पनि स्वतन्त्र जितेको उम्मेदवार पनि तपाईँकै चुनावी मैदानमा तपाईँकै प्रतिस्पर्धी हुनुहुन्छ। नेपाली काङ्ग्रेसबाट फुलकुमार लालवानी हुनुहुन्छ, एमालेबाट मनोज कुमार हुनुहुन्छ, नेपाली कम्युनिस्ट पार्टीबाट शिवकुमार मण्डल हुनुहुन्छ, अन्य राप्रपा, समाजवादी दर्जनौँ गरेर स्वतन्त्र सहित तपाईँहरू 22 जना हुनुहुन्छ। अन्य 21 जनालाई पछाडि राखेर 22औं जनाको रूपमा आफूलाई अगाडि उभ्याउने आधार चाहिँ के हो?
आधार के हो भने एक त सबभन्दा पहिले सत्यको बाटो, म आधार त्यसैलाई भन्छु, सत्यको बाटो र काम गर्ने। मैले त्यहाँ भिजन दिइरहेको छु। मैले सबभन्दा पहिले 5वटा चिज, घाँस, बाँस, कपास, स्वास्थ्य र शिक्षा, 5वटा चिज नै त्यहाँको आवश्यकता हो र त्यही आवश्यकता लिएर म उहाँहरूको समक्ष जाँदैछु।
त्यो विगतका उम्मेदवारले पनि भन्या हुन् क्या, यही कुरा त घाँस बाँस शिक्षा स्वास्थ्य त हामी पनि गरिदिन्छौँ भनेर उनीहरूका एजेन्डा अहिले पनि सम्भवतः तिनै एजेन्डा होलान्।
त्यही नै ठुलो गुण हो।
त्यही एजेन्डाका बिचमा तपाईँ पनि जाँदै हुनुहुन्छ भने तपाईँ र उनीहरू बिच फरक चाहिँ के भयो भने
फरक यो छ, उहाँहरूले भन्नुभयो, गरेर देखाइसक्नु भएको भए देशमा यत्रो उथलपुथल हुँदैन थियो।
भनेको म पहिलो पटक जाँदैछु, मैले पनि त्यही सपना देखाएँ भने फरक पर्दैन, यही न हो तपाईँको कुरा।
होइन, मैले सपना देखाउने नै होइन, म ग्राउन्डमा गएर गरेर देखाइदिने हो, सपना देखाउने त यहाँ कुरै छैन। हिजो जसले सपना देखाउनु भयो उहाँहरूले आफ्नो हालत आज थाहा पाउँदै हुनुहुन्छ फिल्डमा, र म आज जुन कुरा बोल्दैछु त्यो रेकर्डेड बोल्दैछु होइन, त्यो भोलि तपाईँहरूले मसँग जवाब लिन पाउने आधारमा दिँदैछु तपाईँहरूलाई, र भोलि गएर म त्यहाँ गरेर त्यो कुरा देखाउँछु। किनभने एउटा व्यक्तिको बेसिक निड नै त्यो 5वटा हो र मेरो क्षेत्रमा चाहिँ सबभन्दा ठुलो जुन प्रब्लम छ त्यो चाहिँ हाम्रो स्वरोजगार हो कि बेरोजगारी समस्या यति छ त्यहाँ र विदेश पलायनको अवस्था यस्तो छ, इभन यतिसम्म कि बाकसमा बच्चाहरू फर्केर आउन बाध्य भएको छ छ छ छ
राष्ट्रिय समस्याकै रूपमा छ त्यो, तपाईँको जिल्लामा अझै बढी होला त्यो तथ्याङ्क हेर्दै गर्दा पूर्वतिर। अब अघिल्लो निर्वाचनको पनि थोरै चर्चा गरौँ। स्वतन्त्र रूपमा उठेका योगेन्द्र मण्डलले 21,820 मतले विजय हासिल गर्दै गर्दा उहाँका निकटतम प्रतिस्पर्धी माओवादीबाट हुनुहुन्थ्यो शिवकुमार मण्डल हुनुहुन्थ्यो, उहाँले 17,486 मत प्राप्त गर्नुभएको थियो। त्यो निर्वाचनमा तपाईँको राजनीतिक दल, भलै तपाईँ हुनुहुन्थेन, तपाईँको राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी पनि थियो, त्यसमा प्रमोद कुमार मण्डल उम्मेदवार हुनुहुन्थ्यो, उहाँले 2282 मत ल्याउनु भएको थियो। अब कहाँको 21,000 मत, कहाँको 2200 मत, यो धेरै यति मत अन्तरलाई तपाईँले कभर गरेर निर्वाचन जित्छु भनेर तपाईँ यति ढुक्कका साथ भनिरहनु भएको छ, तपाईँलाई त्यहाँका मतदाताले विश्वास गर्छन्?
हो।
अब हिजोदेखि डराइसकेका मतदाताहरू छन् हाम्रो। विभिन्न कालखण्डमा हजुरले भने जस्तै बाचा गरेर त्यो काम नभएको कारणले उहाँहरू डराइसक्नु भएको छ। अहिले पनि हामी जब भिजिटमा जान्छौँ, उहाँहरूसँग भेट्न जान्छौँ, उहाँहरूले डराउनुहुन्छ कि, र डराएपछि उहाँहरूलाई जब हामी विश्वास दिलाउँछौँ कि 3 वर्षमा प्रधानमन्त्रीको क्यान्डिडेट बालेन शाहजीले यदि काठमाडौँलाई एउटा सुन्दर सहरको रूपमा परिणत गर्न सक्नुहुन्छ भने उहाँ हाम्रो अभिभावक हो।
त्यो त तपाईँले बाहिरबाट हेर्ने कुरा हो कि काठमाडौँवासीले बालेन्द्रलाई के भन्छन् भन्ने कुरा फरक पाटो हो।
हजुर, विकास त हामी देखिरहेछौँ नि त। अब हामीले देख्ने भनेको त सबभन्दा ठुलो के हो, पहिले आउने भनेको हामी काठमाडौँ पहिले इन्ट्री गर्दाखेरि फोहोरको डङ्गुर हेर्न पाइन्थ्यो होइन, अव्यवस्थित ट्राफिक हेर्न पाइन्थ्यो, लगायत धेरै कुराहरू हुन्थे। तर अहिलेको समयमा काठमाडौँ आउँदाखेरि एउटा सफा र सुन्दर सहरको रूपमा देख्न पाउँछौँ नि।
तर तराईवासीहरूलाई लखेट्ने यही बालेन हो भनेर अहिले तराईतिर हुइम चलिरहेछ, त्यो माहौल बनाइरहेका छन्।
होइन होइन होइन, त्यो नेगेटिभ हामी नजाउँ। तराईवासीलाई लखेट्ने बालेन होइन, बालेनजीले गर्नुभएको एउटा ठुलो काम मध्ये हामीले पुनर्स्थापना भन्नुपर्छ त्यसलाई होइन, सुकुम्बासी बस्ती पुनर्स्थापना। सुकुम्बासी बस्तीको कस्तो समस्या थियो भने काठमाडौँको लागि, र म मेरै क्षेत्रमा पनि त्यो समस्या छ।
छ।
खोलाको डिलमा उहाँहरूले घर बनाएर बस्नुहुन्छ, उहाँले खोलाको डिल च्याप्नुहुन्छ भनौँ न, च्याप्नुहुन्छ, त्यसबाट उहाँहरूले बसोबास त कायम गर्नुहुन्छ। समस्या के छ भने उहाँहरूसँग प्रायः नागरिकता पनि कतिजनाको हुँदैन, समस्या नै भएको हुन्छ। उहाँहरूले ओगटेर घर बनाएर त्यहाँ बस्नुहुन्छ र बाढी र पानीले कहिले पनि व्यक्ति चिन्दैन कि मैले कसलाई डुबाउँदैछु। उसले त आफ्नो भेलमा पानी आउने हो र उसले डुबाउने हो। उसले डुबाउने भनेको पहिलो व्यक्ति को हुन्छ भने खोलाको डिलमा जो बसोबासी छन् उहाँहरू नै हुन्छ, उहाँहरू नै हुन्छ।
बसेको छ त्यही नै हुन्छ।
अब उहाँहरूको ज्यान त यत्तिकै जोखिममा भयो, उहाँहरूको पुनर्स्थापना गरेपछि त उहाँहरूको ज्यानको जोखिम त सकियो नि। त्यो त्यसलाई हामीले त्यसरी हेर्नुपर्छ। सडनली हामीले नेगेटिभ हेर्छौँ, तर त्यसलाई केलाएर हेरेपछि त्यही ठाउँले पोजिटिभ र त्यसैको परिणाम योचोटि हामीले काठमाडौँमा पनि हेर्न पाएको छौँ नि। बाढीले गर्दा अनेकन क्षति त हामीले भोगेको छैनौँ। त्यसरी नै हो, मोरङ क्षेत्र नम्बर 5 मा पनि त्यही समस्या छ, सुकुम्बासी समस्या पुरै छ र खोलाको डिलमा त्यसरी नै बसेको अवस्था छ। भोलि हामीले पनि उनीहरूलाई पुनर्स्थापना गरेर व्यवस्थित ठाउँ दिएर बस्ने योग्य बनाउन चाहिँ हामीले त्यहाँ सक्नुपर्छ। त्यो गर्दा उहाँहरूको ज्यान धन सबै सुरक्षित भयो, त्योसँगै खोलाले आफ्नो बाटो पनि पायो। भनेपछि यसलाई हामीले नकारात्मक होइन सकारात्मक हेर्नुपर्छ कि।
मैले सोधे चाहिँ यहाँलाई के भने, यी अघि मैले सरस्वती मत परिणाम समेत भने 79को यति धेरै मत अन्तरलाई तपाईँले कभर गरेर तपाईँले निर्वाचन जित्ने आधार के हुन्, त्यहाँ मतदाताले पताइदेलान्, तपाईँलाई विश्वास गर्लान् भनेर सोधे मैले।
अहिलेको चुनाव जुन छ, मलाई लाग्छ कुनै राजनीतिक दलले गरेको चुनाव होइन। हामी फिल्डमा हिँड्दै गर्दाखेरि यो महसुस हुन्छ कि जनताले स्वस्फूर्त रूपमा चुनाव गराउँदै हुनुहुन्छ र जुन चुनाव जनताद्वारा गरिन्छ त्यो सधैँ निर्णायक हुन्छ, हामीले त्यो बुझ्नुपर्छ। र निर्णायक चुनाव हुनेछ मोरङ क्षेत्र नम्बर 5 पनि। परिवर्तन हरेक जनताको चाहना छ कि अब परिवर्तन चाहिन्छ। र मैले यसैसँग एउटा कुरा के जोडेँ भने मोरङ क्षेत्र नम्बर 5 आफैमा एउटा इतिहास पनि हो राजनीतिको, त्यहीँबाट दिग्गज नेताहरू पनि जन्मिनु भएको छ, राजनीतिक सुरुवात पनि गर्नुभएको छ र हिजोको समयमा त्यही मोरङ क्षेत्र नम्बर 5ले आह्वान गरेको राजनीति कुरा देशभरि लागू भएको हामीले देख्न पाएका छौँ।
हो।
अब हिजो हामी सङ्गठनिक रूपमा कमजोर थियौँ र त्यति बेला हाम्रो प्रमोदजीले धेरै नै मेहनत गर्नुभयो र उहाँले भोट त्यति क्याप्चर गर्नुभयो भने अहिले त हामी साङ्गठनिक रूपमा पनि बढिसकेका छौँ र अहिलेका युवा, मेन कुरा युवा पुस्ता र महिलालाई हामी बर्गलाउन सक्दैनौँ। उहाँहरूलाई थाहा छ कि के गर्ने, हामी डाइभर्ट गर्न सक्दैनौँ। त्यसैले उहाँहरूको जब जनभावना हामी हेर्छौँ, हामीलाई यो आँट आउँदैछ। आँट मात्रै होइन, म त हजुरलाई यो भन्न चाहन्छु कि मोरङ क्षेत्र नम्बर 5 मा रासपा जितेको अवस्था छ।
तर हामीले हेरिरहेका छौँ कि मोरङको 5 पनि निकै प्रतिस्पर्धात्मक निर्वाचन क्षेत्रका रूपमा हामीले सरस्वती देशभरकै केलाउँदै गर्दा यहाँ सबैभन्दा बलियो उम्मेद्वार तपाईँसँग र तपाईँको निकटतम प्रतिस्पर्धी हुने शिवकुमार मण्डल हुनुहुन्छ भनेर चर्चा चलिरहेको छ, यो सत्य हो?
अब प्रतिस्पर्धामा हुँदा सबै प्रतिस्पर्धी
भले यहाँले मेरो आधार छ म निर्वाचन जित्छु त भनिहाल्नुहुन्छ, तर हेर्दै गर्दाखेरि सबैभन्दा बलियो उम्मेद्वारका रूपमा शिवकुमार मण्डल हुनुहुन्छ भन्ने चर्चा छ नि, हो?
चर्चा चाहिँ अब हजुरले भन्दा मैले पनि सुनेँ होइन, तर एक्चुली कुरा के हो भने मलाई योचोटि 22 म लगाएर 22 जना छ भने 21 जना प्रतिद्वन्द्वी मेरो सबै स्ट्रङ हुनुहुन्छ भनेर मैले बुझेरै हिँडेको छु।
त्यो त विश्वास गर्नु पर्यो।
सबैजना उत्तिकै स्ट्रङ हुनुहुन्छ, किनभने चुनावमा हुनुहुन्छ, सबै आफ्नो भिजनको साथ हुनुहुन्छ, आफ्नो पार्टीको सङ्गठनको साथ हुनुहुन्छ भनेपछि सबै उत्तिकै नै प्रतिस्पर्धी हुनुहुन्छ। अब यसमा चाहिँ मैले विशेष प्रतिस्पर्धी चाहिँ कसैलाई भन्नै सकिनँ,
त्यो भन्ने आधार देख्नु भएको छैन यहाँले म स्वयं अरूभन्दा अब्बल हुँ भनेर यहाँले भन्नुभएको छ।
देखिनँ मैले।
यहाँले अघि पनि थोरै प्रसङ्ग उठाउनु भयो, त्यहाँको भूगोल म राम्रोसँग चिन्छु, राम्रोसँग छामेको छु त्यो भूगोल भन्नुभयो। तपाईँको पार्टीको सङ्गठन स्थानीय तहमा पुगिसकेको छ अहिले मोरङमा?
छ। बिस्तारै हामी बढाउने क्रममा पनि छौँ, धेरै ठाउँमा भइ पनि सकेका छ, बढाउने क्रममा पनि छौँ, विस्तार पनि हुँदैछ सँगसँगै, र सँगसँगै हामी चुनावमा पनि।
अनि तपाईँलाई रासोपाले टिकट चाहिँ कसरी दियो? त्यहाँ त प्रि इलेक्सनको व्यवस्था छ, अनेक अनेक व्यवस्था छन् पार्टीभित्र। तपाईँ झट्टै उम्मेदवार बन्नुभयो अथवा तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुहुन्थ्यो यसअघि नै, यही प्रक्रिया पार्टीको प्रक्रियाबाट छिर्नुभयो अथवा अन्तमा टिकट पाउने एउटा महिला नेत्री बन्नुभयो?
होइन सर, कस्तो हो भने म धेरै लामो समयदेखि सङ्गठनमा थिइनँ, मैले छोटो समय नै सङ्गठनमा थियो, तर क्वालिटीले जित्छ भनेको कुरा र जान्नेलाई छान्ने जुन रासपाको नारा थियो, त्यो नारा देखेर मलाई पनि मेरो 3-4 जना साथीहरूले हजुरले पनि भर्न मिल्छ नि, भर्नुहोस् न, अब अनलाइन एपबाटै हुने हो, अनि हजुरले पनि भर्न मिल्छ, भर्नुहोस् न भनेर मलाई साथीहरूले चाहिँ त्यसरी काउन्सिलिङ
भनेको 25,000 रुपियाँ दिएर तपाईँले पनि फारम भर्नुभयो, अन्य प्रतिस्पर्धी जस्तै तपाईँले पनि भर्नुभयो।
हो भरेको। सेम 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 प्रोसेस त्यही हो। र त्यसपछि मैले इन्टरभ्यूहरू पनि फेस गरेँ, हामीलाई प्रदेशबाट पनि इन्टरभ्यू गरियो होइन, त्यसपछिबाट अब सबै ठाउँबाट मूल्याङ्कन पनि गरियो। त्यो गर्दै गर्दाखेरि त्यसरी म आएको।
तर पहुँच पनि चाहिन्छ भन्ने पनि चर्चा छ, केही आवाजहरू पनि उठेका छन्, असन्तुष्टि टिकट नपाएकाहरूले पनि बोलेको सुन्छौँ हामी। यहाँले कोसँग गएर छलफल गर्नुभयो, मलाई टिकट दिनुहोस् है भनेर गर्नुभयो, एउटा त्यो संस्कार रासोमा पनि देखिन थाल्यो भन्ने आलोचना छ क्या?
छैन सर, छैन। म मेरो फोन पनि दिन्छु होइन, चेक गर्न सक्नुहुन्छ है, इन्टरनेट चेक गर्न सक्नुहुन्छ। म रासपाको हाम्रो जुन स्थानीय विराटनगरवासी हुनुहुन्थ्यो, म 2-3-4 जनासँग मात्रै राम्ररी घुले मिलेको चिनेको हो, त्यो पनि हाम्रो विराटनगरकै साथीहरूसँग मात्रै हो। केन्द्रको त म को को हुनुहुन्छ भनेर धेरै राम्रो त्यतिखेर थाहा पनि थिएन। रवि दाईसँग आजसम्म डाइरेक्ट म बोलेको पनि छैन, तर बालेन सरसँग चाहिँ लक्किली लाइक विराटनगर एयरपोर्टमा पनि भेट भयो होइन। भनेपछि मैले माथिल्लो तहको कुनै नेतै चिनेको छैन। अब नचिनेपछि र मेरो स्वभाव पनि कस्तो हो भने म मेरो लागि सिफारिस नगर्ने, लाइफ टाइम मैले मेरो लागि कहिले पनि काहीँ पनि मैले मेरो लागि सिफारिस गरेको छैन।
भनेको नितान्त समाजसेवा मात्रै गर्नुभयो, पद र प्रतिष्ठाको लागि कहीँ पनि यहाँ प्रतिस्पर्धी बन्नु भएन।
छैन सर। मेरो लागि के हो भने म एउटा भगवान मान्ने मान्छे, ईश्वर मान्ने मान्छे हो होइन। म चाहिँ के भन्छु भने तपाईँ कर्म गर्दै जानुहोस्, फलको इच्छा नगर्नुहोस्। ईश्वर माथि बस्नु भएको छ, उहाँले फल आफै दिनुहुन्छ, तपाईँ के को योग्य हो तपाईँलाई दिने नै हो।
तर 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 तपाईँले ईश्वरको चर्चा गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले ईश्वर भजाउनेहरू र ईश्वर नमान्नेहरूको यहाँ निकै द्वन्द्व चलेको देख्छौँ हामीले सामाजिक सञ्जालमा।
होइन, यस्तो हो, हामी तपाईँ एउटा व्यक्ति पनि हो नि त। आफ्नो व्यक्तिगत रूपमा तपाईँले मैले भगवान मान्छु, कुनै साथीले अल्लाह मान्नुहुन्छ, कुनै साथी क्रिस्चियन हुनुहुन्छ होइन, भने हामीले त सबै धर्मलाई समान नै हेर्ने हो, हो समान नै हेर्ने हो, हो हो।
त्यो नैसर्गिक अधिकारको कुरा पनि हो, संविधानले दिएको अधिकारको कुरा पनि हो।
धर्म, म मेरो धर्मको सम्मानको साथ म सबैको धर्मको सम्मान गर्छु र म पनि यो चाहना राख्छु कि सबैले मेरो पनि धर्मको सम्मान गर्नुहोस्, किनभने मैले पनि सबैलाई सम्मान नै गरेको छु। र धर्म, हामी धर्मको कुरामा जाँदाखेरि व्यक्ति जन्मिँदाखेरि व्यक्ति हुन्छ, ऊ पृथ्वीमा आइसकेपछि उसलाई ऊ जुन कुलमा जन्मिएको छ त्यस कुलको आधारमा जाने हो। भनेपछि हामी त्यसरी नै वर्गीकरण भएको त हो।
तर अहिले देखिया छ क्या, अहिले के देखिया छ भने अहिले चुनाव नजिकिँदो पनि छ, त्यो भएर पनि सम्भवतः हुनसक्छ। जात, धर्म यी एजेन्डाहरू क्रमशः बाहिर आइरहेछन् कि यो यो
होइन, हामी जात धर्मलाई एजेन्डा बनाउनु नै हुँदैन। राजनीतिले के भन्छ भने तपाईँको जनता जुनसुकै जात र धर्मको हुनुहुन्छ तपाईँको लागि समान हुनुहुन्छ, तपाईँले उसको लागि समान काम गर्नुपर्छ, त्यो राजनीतिले नै भन्छ। र एउटा मानवताले पनि फेरि त्यही नै भन्छ कि तपाईँको अगाडि जुन पनि जातीयता दिनुभएको छ उहाँले, तपाईँले उसलाई मानवताको रूपमा स्वीकारेर सम्मान गर्ने हो। त्यसैले हामीले, मलाई लाग्छ कि रासपाबाट जातीयता समस्या, हामीसँग चाहिँ जातीयता समस्या केही पनि छैन। हामी सबै मिलेर भाइचाराको साथ नै बस्ने हो र भोलि सँगै अगाडि बढ्ने हो।
अब अर्को कुरा, पछिल्लो समय जसरी रासोपामा एक किसिमको जुन उत्साह देखिएको छ, जे देशभरका उम्मेद्वार हेरौँ अथवा आम जनता र मतदाता हेरौँ, तपाईँकै वरिष्ठ नेता बालेन्द्र शाहको पूर्वी पहाड तराई हुँदै पश्चिम तराई र पहाडसम्मको त्यो गतिविधि हेरौँ अथवा सभापति रविको अहिले यो गण्डकी लुम्बिनीको यो अहिले यो दौडान हेर्दै गर्दा पनि निकै माहौल छ। यही माहौलका बीचमा आशा झा पनि एउटा संसदमा आउँछ कि आउन सक्छु कि भनेर यही लहर लहरमा लाग्नु भयो तपाईँ?
होइन, लहर कहिले पनि हुँदैन। पब्लिकमा एउटा विश्वास बसेको अवस्था छ, पब्लिकले नयाँ चिज खोजिरहेको अवस्था छ र हामी हिजो गरेका मान्छे हौँ, हिजो हामीले गरेरै देखाएको हौँ र आज पनि गर्ने नै छौँ। त्यही कुरा नै हो, हामीले लहै लहैमा रहर रहरमा आएको होइन। र चुनाव भनेको म क्यान्डिडेट हो भने चुनाव त जित्नलाई त मैले नै अथक प्रयास गर्नुपर्छ नि। एउटा ब्याकअप भनेको त आफ्नो ठाउँमा हो, उहाँहरूको आफ्नो प्रेजेन्टेसन आफ्नो आफ्नो ठाउँमा छ, त्यसलाई चाहिँ हामीले त्यो हाम्रो ब्याकअप हो भनेर भन्न पनि मिल्दैन। र हामीले जो पनि, म त भन्छु जो पनि क्यान्डिडेटले चुनाव लड्दै हुनुहुन्छ उहाँको व्यक्तित्व पनि प्रमुख असर गर्छ, प्रमुख प्रभाव गर्छ। त्यो सँगै त्यो चुनावमा आँट कतिको छ त्यसले पनि प्रेजेन्ट गर्छ।
जसले आम जनतासँग फेस गर्न सक्दैन, एउटा हात हल्लाएर हिँड्छ, त्यो व्यक्तिका पछाडि लागेर त्यसले देश बनाउँछ भनेर त्यसलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारेर हिँड्ने यी चटकीहरूको पार्टीले देश बनाउँछ भनेर प्रश्न गर्नेहरू पनि प्रशस्तै छन्। हामीले हेरिरहेछौँ कि कुखुराको भालेदेखि खसी बोकासम्म मत मागेका ती दृश्यहरू पनि देखिरहेछौँ। तपाईँलाई यस्तो धेरै चटक गर्न चाहिँ किन आउँछ भने?
चटक कहीँ छँदै छैन, चटक कहीँ पनि छैन। के हो भने कोही व्यक्ति धेरै बोल्ने हुन्छ, कोही व्यक्ति कम बोल्ने हुन्छ, त्यो व्यक्तिगत स्वभाव पनि हुन्छ, स्वभाव हो।
स्वभाव पनि हो।
अब त्यसलाई हजुरले किन कम बोल्नुहुन्छ भनेर भन्नुभन्दा मैले हजुरको यो स्वभाव नै हो भनेर स्वीकार्नुपर्छ। र चाहिएको बेलामा तपाईँले हाम्रो बालेन सरले
भनेको योग्य उम्मेद्वारहरू छान्न सकेन कि रासोपाले, कतै चिप्लियो कि भन्ने प्रश्न हो क्या मेरो।
होइन, त्यस्तो केही पनि मलाई लाग्दैन। मैले मलाई नै हेर्दा पनि म योग्य छु, त्यही भएर रासपाले छानेको भनेर मैले भन्न मिल्छ यो कुरो।
तपाईँले त आफ्नो निर्वाचन क्षेत्रमा त्यस्ता गतिविधि गर्नु भएको छैन, गर्नु भ्याउनु भएको छैन कि त्यो म भित्रैदेखि चाहिँ त्यस्तो गर्नु हुँदैन भन्ने छ?
छैन, त्यस्तो केही पनि छैन। होइन, हामीले सिस्टमेटिक वेमै जाने हो, हामीले नियममै गएर अन the way नै गएर काम गर्ने हो, हामी त ट्र्याकभन्दा आउट हुँदैनौँ।
हिजोका दिनमा प्रदेश संरचना आवश्यक छैन भन्ने रासोपा र स्वयं तपाईँहरूले प्रधानमन्त्रीको घोषणा गरेर अगाडि बढाएको बालेन्द्र शाह, जसले प्रदेशको उम्मेद्वार राष्ट्रिय सभाका लागि मत नहालेर म हाल्दिनँ, यो आवश्यक छैन भन्ने व्यक्ति आज फेरि प्रदेश प्यारो छ भन्दै हिँड्नु भएको छ। तपाईँहरूको ठोस एजेन्डै छैन क्या भने?
छ सर, ठोस एजेन्डा छ। के हुन्छ भने दुई व्यक्ति एक ठाउँमा दुई व्यक्तिको दुई कुरा हुन्छ, मनोभाव हुन्छ होइन। दुई व्यक्ति एक ठाउँ हुँदाखेरि त्यो कुरो पनि दुई व्यक्तिको मिडमा आउँछ। अनि हिजोको कुरो र आज मिडमा आएको कुरो, हामीले त आज मिडमा आएको कुरोलाई हेर्नु पर्यो नि त। अनि आज मिडमा हेर्दाखेरि रासपाले प्रदेशमा पनि गर्ने नै भनिरहेछ। अब पछिको समयमा हामीले पनि हेरौँ, अगर यदि प्रदेशको आवश्यकता पर्छ भने प्रदेश राख्नुपर्छ र प्रदेशको आवश्यकता पर्दैन भने प्रदेशको भार धान्नु पनि देशले जरुरी छैन। त्यो भोलिको समयमा आवश्यकताले के भन्छ, देशले के माग्दैछ त्यही नै दिने हो, त्यसरी नै दिने हो।
अब अर्को प्रश्न छ, एउटा सहकारीका मुद्दा बोकेर हिँडेको नेतृत्व, अर्को मौन रूपमा आफूलाई अगाडि बढाएको नेतृत्वको दावेदार यहाँहरूले सिफारिस गरेको व्यक्तित्व, मुलुक बनाउला नै यिनीहरूले त मुलुक झन् ध्वस्त बनाउँछन् भनेर अहिले ठुला भनिएका पुराना भनिएका राजनीतिक दलहरूका नेताहरूले यो भनिरहेछन् क्या मतदातालाई।
अब भन्न त उहाँहरूले भन्न सक्नुहुन्छ होइन, भन्नमा कसैको रोक छैन। तर रवि दाई जस्तो मान्छे जो देशको लागि समर्पित हुनुहुन्छ, उहाँले केही फाइलहरू खोल्न खोज्दाखेरि हिजोको दिनमा उहाँसँग के भयो हामी सबैले हेरेकै छौँ। र मलाई लाग्छ देशमा अन्तिम इच्छा सोध्ने त काहीँ कानुनै छैन होइन।
तर उहाँलाई अन्तिम इच्छासम्म सोधियो भनेपछि
त्यो पनि सोधियो। उहाँले भनेको कुरा पनि म याद गर्छु कि संसदमा 3वटा फाइल छन्, यी 3वटा फाइल खोल्यो भने सब जेल जान्छन् पनि भन्नुभएको थियो। उहाँ आफै गृहमन्त्री हुनुहुन्थ्यो होइन, त्यो धम्क्याउन खोलिया हो अथवा चाहिँ तर्साउन खोलिया हो उहाँ आफै जान्नु होला होइन। तपाईँ हामी अलि जान्दैनौँ त्यो विषय, किनभने तपाईँ त्यहाँ प्रवेश गरिसक्नु भएको छैन, त्यहाँको विधि पद्धति र भित्र हुने ती राजनीतिक रस्साकसी कस्ता हुन्छन् भन्ने कुरा तर्साउनका लागि गरिया थियो त्यो। र अर्को कुरा के थियो भने रवि लामिछानेलाई रासपा भित्रबाट जब उहाँ सहकारीको अभियोगमा पर्नुभयो त्यसपछि सबै उम्मेदवारहरू रविकै पछि लागे। पोखरा आउँदा पोखरै पुगे, रूपन्देही हुँदा रूपन्देही पुगे, राजनीतिक प्रतिशोध मात्रै भने यिनीहरूले बिचमा के काम गरेर रासपालाई पत्याइदिनु पर्ने भन्ने प्रश्न पनि छ क्या अर्को।
होइन, रासपाले आफ्नो स्तरमा काम जहिले पनि गरिरहेछ। हिजो चुनाव लड्दा पनि चुनाव लडिसकेका हाम्रो साथी लगायतका रासपाका साथीहरू आफ्नो आफ्नो जुन कार्यभार छ उहाँहरूले सबै कार्यभार गर्दै नै हुनुहुन्छ। त्यसमा हामीले
रवि बचाउ बाहेक के गर्यो रासपाले भन्ने प्रश्न छ क्या।
रवि बचाउ बाहेक रासपाले आफ्नो गर्ने काम त गरिरहेछ नि, उसको सङ्गठन विस्तार लगायत उसले आफ्नो भिजन आफ्नो जनतासँग कोलाबरेट गर्ने कामहरू त गरिराखेको छ नि, पब्लिकको बिचमा जाने, पब्लिकसँग इन्ट्रेक्सन हुने सबै त गरिरहेछ नि रासपाले। रवि बचाउ अभियान एकतिर भयो, हस्ताक्षर अभियान एकतिर भयो, एकतिर अर्को पार्टमा गएर त रासपाले आफ्नो काम, आफ्नो जुन उहाँको ग्राउन्ड रुटको काम छ गरिरहेछ नि जहिले।
न महाधिवेशन गर्छु भनेर महाधिवेशन गर्न सकेका छ, पटक पटक महाधिवेशनको मिति परिवर्तन गर्दै आएको छ। नेपाली काङ्ग्रेसले बरु महाधिवेशन गरेर नयाँ नेतृत्व ल्यायो, एमाले भलै महाधिवेशन गर्यो पुरानै नेतृत्व ल्यायो, नेपाली कम्युनिस्ट पार्टीले माओवादी प्रचण्डले नाम परिवर्तन गर्नुभयो, 22-24वटा कम्युनिस्ट घटकहरूलाई जोडेर एक ठाउँमा ल्याउनु भयो। यो आफै भित्रको आन्तरिक रूपमा एउटा महाधिवेशन गर्न नसक्ने विधि सिद्धान्तहीन पार्टी भनेर पनि भन्छन्।
होइन, विधि सिद्धान्त युक्त पार्टी भन्नु पर्यो होइन, किनभने हिजोको समयमा
समानुपातिकको 50,000 खोइ भन्ने प्रश्न पनि उठेका छन् क्या, खै त्यो पारदर्शिता देखाउनु पर्दैन?
अब त्यो त पारदर्शिता हुन्छ, त्यसको लागि हामीले समय, अब त अहिले चुनावमा होमिएको अवस्था छ, चुनावमा होमिएपछि अरू कुरा त हेर्न पनि गाह्रो हुन्छ, चुनावै हुन्छ होइन। अब चुनावपछि त निश्चित त सबै पारदर्शिता हुने नै हो, हामीसँग पारदर्शिता नै हुन्छ। रासपाले पारदर्शितामा कहिले पनि कमी गर्दैन।
भनेपछि यहाँहरूलाई प्रश्न भोलिका दिनमा मजाले सोध्न पाइन्छ।
पाइन्छ, प्रश्न सोध्न पाइन्छ र हिजोको दिनमा हामीले नेताहरूलाई प्रश्न नसोधेकै नतिजा हामीले भोगिसकेका छौँ।
अब म फेरि मोरङ 5 मा फर्किन्छु। 6वटा निर्वाचन क्षेत्र छन् यो क्षेत्रमा तपाईँ प्रतिस्पर्धी हुनुहुन्छ, एजेन्डाहरू के हुने यहाँका?
हाम्रो एजेन्डामा प्रमुख एजेन्डा चाहिँ हाम्रो जुट मिल खुल्नुपर्छ, युवाहरूलाई स्वरोजगार हुनुपर्छ र एक जुट मिल मात्रै होइन, मोरङ क्षेत्र नम्बर 5 मा 24वटा वडा पर्छ होइन। 24वटा वडालाई नै लक्षित गरेर एउटा जुट मिलले हाम्रो दक्षिणी भागको समस्यालाई समाधान गर्छ भने पूर्व उत्तरी भागको समस्याको लागि पनि हामीले कल कारखानाको व्यवस्था गरेर स्वरोजगारी त्यहाँ उत्पन्न गर्छौँ र त्यसले देशमा आय
एउटा पहिलो प्राथमिकता यहाँले स्वरोजगारलाई नै दिनुभएको छ।
दिन्छौँ।
दोस्रोमा
दोस्रोमा हामीले एजुकेसनलाई दिन्छौँ, किनभने एजुकेसन सिस्टममा महानगरपालिकाले अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु गरेको छ, तर त्यसरी नै गाउँको लेभलमा त्यो भएको छैन। अब ग्रामीण स्तरको जनताहरूले जीविकोपार्जन गर्न त कति कठिन हुन्छ, बच्चाको फी तिर्न, ड्रेसअपको लागि त उहाँहरूलाई धेरै कठिन हुन्छ।
धेरै समस्या छ।
उहाँहरूको त्यो बच्चाहरूले सेम फिलिङ होइन, हामी टाई लगाएर गएपछि हामी बोर्डिङमा पढिरहेको छौँ, एउटा फिलिङ पनि ठुलो कुरा हुन्छ, त्यो महसुस गरेर स्कुल जाने वातावरण र अङ्ग्रेजी शिक्षा लागू हुने वातावरण सम्पूर्ण सरकारी स्कुलमा चाहिँ हामी त्यसको पहल यथाशीघ्र गर्नेछौँ।
दोस्रो
दोस्रो, तेस्रोमा हामीले स्वास्थ्यको समस्या एकदम जीर्ण छ, केही पनि भयो भने मोरङको कोशी अञ्चल अस्पतालै आउनुपर्ने अवस्था छ र कोशी अञ्चल अस्पतालको दर्दनाक अवस्था के छ भने बेडको अभाव।
यत्रो महानगर भएको क्षेत्रमा एउटा अस्पताल छैन र भने।
अस्पताल त छ नि, नामको लागि छ, तर त्यहाँ के छ त? खोइ लेटेस्ट इक्विपमेन्ट किन छैन? कोशी अञ्चल अस्पताल जुन कि प्रदेश नम्बर 1 को हब हो, लेटेस्ट इक्विपमेन्ट किन छैन?
नागेश कोइराला हुनुहुन्छ त्यहाँको स्थानीय तहको प्रमुख हुनुहुन्छ।
अब मैले कसैलाई नाम तोकेर भन्नुभन्दा पनि जवाबदेही पुरा गर्नु भएन भनेर सिधा भन्छु सबैजनालाई। जवाबदेही पुरा भएको भए त्यो कोशी अञ्चल अस्पताल, त्यसको बाथरुममा कहिले जानु सर, यस्तो दुर्गन्धित हुन्छ, पेसेन्ट त्यहाँ गयो भने बिरामी भएर निस्किन्छ। क्योर गर्न आएको कि बिरामी बनाउन आएको? सुत्ने बेडको अवस्था छैन, एउटा भवनको अवस्था राम्रो अवस्था छैन। र जुन यो हाम्रो बिमा स्वास्थ्य बिमाको जुन नाटक गरिएको छ त्यो नाटक जनतालाई सबभन्दा पिरोलिने अवस्था त्यहाँ छ।
स्वास्थ्य बिमाको कुरा पनि छ।
महँगो मेडिसिन किन्नै पर्छ, घरको चामल अब राति घरमा पकाउने चामल बेचेर यहाँ महँगो मेडिसिन किनेर तपाईँले दिनुपर्ने अवस्था हुन्छ। इभन यतिसम्म पेसेन्टलाई बेडमा राखेर पैसा खोज्नलाई, सापट्टि खोज्नलाई जनताहरू घरमा गएपछि आउँदा आउँदै पैसा लिएर पेसेन्ट बितिसकेको अवस्था पनि हामी त्यही कोशी अञ्चलमा हेर्न सक्छौँ। एउटा इमर्जेन्सीको पनि राम्ररी सेवा दिन सकेका छैन, जम्मा एक डक्टर राखेर इमर्जेन्सीको सेवा दिने। त्यो शयन कक्षहरू हेर्नुहोस्, मान्छे राम्रो हुनुभन्दा त्यहाँ बिरामी नै हुन्छन् बढी,
भनेको स्वास्थ्य समस्या प्रबल छ त्यहाँनिर।
प्रबल छ त्यहाँ।
अब चौथो नम्बर बुँदा।
र मैले स्वास्थ्यसँगै अझै जोडेँ, हाम्रो जुन शैलजा गुठीको कम्पाउन्ड छ त्यसलाई चाहिँ हाम्रो योजना छ कि त्यसको भौतिक पूर्वाधार पनि त्यसमा धेरै नै छ, कम्पाउन्ड ठुलो छ, त्यसमा अझै भौतिक संरचना थप्नु पर्यो, थपेर त्यसलाई चाहिँ हामीले दक्षिणी हाम्रो पूर्वी उत्तरी भागको जुन जनता हुनुहुन्छ उहाँलाई पाइप पर्ने गरी त्यसलाई हामीले हस्पिटलमा कन्भर्ट गर्ने योजना राखिरहेछौँ। त्यससँगै मुटु रोगको लागि हाम्रो कोभिड हस्पिटलको जुन भवनलाई मुटु रोगको लागि प्रयोग गरेको छ त्यसलाई प्रदेश नम्बर 1 कै मुटु रोगको हब बनाउने हाम्रो चाहना छ, ताकि हाम्रो जनता काठमाडौँ आउनु नपरोस्। काठमाडौँ आउनुहोस्, पशुपतिजीको दर्शन गर्न आउनुहोस्, दक्षिणकाली दर्शन गर्न आउनुहोस्।
बालनकै शब्द बोल्दै हुनुहुन्छ यहाँले पनि।
होइन, म एकदम एक्ज्याक्टै भन्दैछु, जनताले पाउने उहाँहरूको चाहना उहाँहरूको बिचमै पुरा हुनुपर्छ,
उहाँको स्थानीय आफ्नो स्थानीय तहमै पुरा हुनुपर्छ।
पुरा हुनुपर्छ।
ल अब चौथो नम्बर भनिदिनुहोस् त।
अब चौथो नम्बरमा कृषि। कृषि योग्य जग्गा पूर्ण छन्, 3 बाली कृषि त्यहाँ हुन्छ। त्यो कृषिमा मल हामीले के देखेको छौँ भने मल एक बोरा मल पारीबाट हाम्रो नेपाल छिराउनलाई साथीहरूले साइकलमा राख्नुहुन्छ, यताउता हेर्नुहुन्छ, पुलिस छ कि डन्ठा लाग्छ कि भाटा लाग्छ कि भन्ने डरमा पनि पर्नुहुन्छ। त्यो त्यसरी निकास गरेर ल्याउने उहाँहरूको अवस्था छ। कृषिलाई प्रपर व्यवस्थापन गर्ने तरिका चाहिँ मल, बीज, बिजन, कीटनाशक औषधिदेखि लिएर कटाईको मेसिन, त्यसलाई कन्भर्ट गर्ने मेसिन, सँगै त्यसको व्यवस्थापन अनाज जुन हुन्छ या तरकारी बालीहरू जुन हुन्छ त्यसको उचित व्यवस्थापन, सँगै कटहरीको एरियामा एउटा कृषिको कृषि केन्द्र दिने हामीले चाहना राख्दैछौँ, जसबाट कमसेकम 500 युवाले स्वरोजगारको अवसर पाउनेछन् र हाम्रो कृषिले त्यसबाट ठुलो ब्याकअप पाउनेछ।
अब यहाँका एजेन्डा पनि सुन्यो। रोजगारीदेखि शिक्षा, स्वास्थ्य र कृषिलाई नै यहाँले महत्त्व दिनुभयो र त्यहाँको समस्या यो छ भनेर यहाँले भन्नुभयो। भलै तपाईँको काम त्यो होइन, स्थानीय तह छ, प्रदेश संरचना छ, तपाईँ नीति नियम बनाउनका लागि संसदमा आउँदै हुनुहुन्छ।
हो,
अन्य राजनीतिक दलहरूले जस्तै तपाईँले पनि त्यही समस्या देखाएर भएन नि, अब त्यसका लागि यो विकल्प हुन सक्छ भनेर विकल्प छ तपाईँसँग?
मैले विकल्प हस्पिटलको हजुरलाई विकल्प दिइसकेँ, शैलजा गुठी भनेर हस्पिटलको विकल्प दिएँ। स्वरोजगारको विकल्पमा मैले तपाईँलाई हाम्रो जुट मिल खोल्नुपर्छ, खोल्नुपर्छ, खुल्नै पर्छ।
जुट मिल खोल्नुपर्छ भन्ने विकल्प हो।
किनभने हामी हेरौँ न, जुट मिलले हाम्रो कृषिलाई पनि त धान्दैछ। हिजोको समयमा क्षेत्र नम्बर 5 मा धेरै कृषकले पटुवा उत्पादन गर्नुहुन्थ्यो, जोडिन्छ पटुवाको त उत्पादन सिधै हाम्रो जुट मिलले खरिद गर्थ्यो।
प्रत्यक्ष जोडिन्छ त्यहाँनिर।
भनेपछि हाम्रो कृषक पनि खुसी र जुट मिलको काम पनि त्यो पटुवाले हुने भयो। र हाम्रो युवाहरू, हामी दक्षिणी बेल्टमा हिजोको समयमा के देखाएको थियौँ भने रोड सिसदेखि तल तपाईँले जति घर पाउनुहुन्थ्यो नि, सोध्नुहोस् तपाईँ कर्मचारी कहाँको, जुट मिलकै भन्नुहुन्थ्यो। तर आज जुट मिलको संरचनालाई केही राजनीतिक व्यक्तित्वहरूले उनीहरूको चलखेलको कारण प्राइभेटमा परिणत गर्ने अवस्था त्यहाँ आइसकेको छ। उहाँहरूले गर्दै पनि हुनुहुन्छ भट्टाभट्टी।
हो, त्यसको लागि दबाब दिन यहाँ सङ्घीय संसदमा प्रवेश गर्नु आवश्यक छ भनेर यहाँले भन्न खोज्नु भएको।
हो हो, त्यही हो सर,
त्यसकै नीति बनाउनका लागि, त्यसलाई पुनर्सञ्चालन गर्नका लागि र कृषिको व्यवस्थापन गर्न, शिक्षा र स्वास्थ्यलाई आफ्नो निर्वाचन क्षेत्रमा नितान्त जनता केन्द्रित भएर लैजानका लागि यहाँको उम्मेदवारी हो।
हो सर।
ल,
मैले अहिलेको समयमा हजुरले भन्नुभयो हामीले गएर रोड बनाइदिँदैनौँ, हामीले गएर भवन निर्माण गरिदिँदैनौँ, कृषिको लागि सामग्री हातमा हामी दिँदैनौँ।
तर त्यसको
तर त्यो भनेको जब रातो किताबमा लेखिन्छ त्यही नै कार्यान्वयन हुने हो। र लेखिएको चिज लेख्नु त पर्यो नि त, हामीले एउटा नीति त त्यहाँ बनाउनु पर्यो नि, यो सेक्टरलाई हामीले यसरी गर्ने र यति यति समयमा यो सेक्टरलाई यति प्रभावकारी बनाउने हाम्रो उद्देश्य। त्यहाँ लेखेपछि त्यो ग्राउन्डमा जान्छ र प्रदेश मार्फत, स्थानीय तह मार्फत त्यो फिल्डमा भएर काम हुने हो।
अब अन्तमा छौँ हामी। तपाईँ मोरङ 5 का आम मतदातालाई के भन्न चाहनुहुन्छ? उनीहरू त भन्दैछन् होला हामी पार्टी परिवर्तन गर्न सक्दैनौँ, हामी विगतदेखि बाजेदेखि बाउदेखि हामी यही पार्टीमा छौँ, यही विचारमा छौँ भन्दै गर्दा तपाईँहरू पहिलो पटक तपाईँ भन्दै गर्दा पहिलो पटक निर्वाचनमा होमिँदै हुनुहुन्छ, आम मतदातालाई के भन्नुहुन्छ?
म मोरङ क्षेत्र नम्बर 5 को आम मतदातालाई के भन्न चाहन्छु भने म महिला नै हो भनेर सिम्पेथी भोट चाहिँ नहाल्नु होला।
त्यो पर्दैन।
त्यो मलाई म महिला हो भनेर सिम्पेथी भोट हाल्नुभयो भने मेरो मनोबल घट्नेछ र म भोलिको समयमा तपाईँहरूको लागि अब्बल काम गरेर देखाउनेछु र क्षेत्रलाई एक सुन्दर क्षेत्रमा परिणत गर्ने मेरो भिजन तपाईँहरूले देख्दै हुनुहुन्छ। मैले तपाईँहरूसँग कुरा गरिरहेको छु र तपाईँलाई विश्वास लाग्छ कि एउटा छोरी मान्छेले पनि यत्रो ठुलो लिडरसिप गर्न सक्छ भने तपाईँ विश्वास लागेर मलाई मत दिनुहोस्, भोट गर्नुहोस् र तपाईँको विश्वासको सधैँभरि तपाईँको विश्वासमा म खरा उत्रिने वचन पनि म यहाँबाट दिनेछु।
आशा झा कमजोर महिला होइन, तपाईसँग उभिनेछ, स्थानीय जनतासँग उभिनेछ र निडरका साथ काम गर्नेछ।
र एकदम एकदम
त्यसका लागि यहाँको उम्मेदवारी हो र यहाँको विजय पनि सुनिश्चित हुन्छ भनेर यहाँले आफै दाबी गर्नुभयो।
अहिले हामीले भन्नुभन्दा पनि मैले अघि नै भने नि हजुरलाई कि पार्टीले गरेको चुनाव नै होइन, यो चुनाव त जनताले स्वस्फूर्त गराइरहेछ र जनताले स्वस्फूर्त गराएको चुनावमा जहिले पनि उसले नीति र उसको लागि कसले काम गर्छ उसले त्यसैलाई चुनेर पठाउँछ।
ठिक छ, म त्यता राष्ट्रिय राजनीतिमा गइनँ, कति मन्त्री थिए, कतिले राजीनामा दिएर कहाँ पुगे, यो चर्चाको फरक पाटो भयो। भलै जेएनजी आन्दोलनपछि बनेको यो सरकार हो र जनताकै बलमा बनेको सरकार हो, यसले निर्वाचन गराउँदैछ, निर्वाचन पनि सम्पन्न होस् र मोरङ 5बाट रासपाको उम्मेद्वार आशा झालाई प्रतिनिधि सभामा देख्न पाइयोस्। यहाँलाई विजयको शुभकामना।
हस् सर, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यहाँहरूलाई पनि विशेष आभार। आज हामीसँग हुनुहुन्थ्यो मोरङ क्षेत्र नम्बर 5बाट राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार आशा झा। उहाँसँग प्रश्न गर्यौं, यहाँले निर्वाचन जित्ने आधारहरू के हुन्, त्यहाँका समस्या के छन् र राष्ट्रिय राजनीति र भूगोलको राजनीति कति फरक छ र यसले अब कस्तो परिणाम दिँदैछ र मुलुक बन्छ कि बन्दैन भन्ने प्रश्न आज केन्द्रित रहौँ। अर्को अङ्कमा अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।